हेलो साथीहरू, सम्पूर्णमा नमस्कार, सेवा अनि ह्याप्पी दसैँ है त। हजुरहरूको दसैँ कस्तो भइरहेको छ? पक्कै पनि रमाइलो भइरहेको होला। हाम्रो पनि ठिकै छ भनौँ न। यसपालिको दसैँमा गाउँ त जान पाइएन, तैपनि गाउँघरको झझल्को लिएर उस्तै जमरा उस्तै टिका सबै रेडी बनाएर अहिले बहिनीलाई मैले टिका लगाइदिइराखेकी छु। साथमा फ्यामिलीलाई पनि धेरै मिस गरेका छौँ। फ्यामिली बेगरको चाडबाड त खल्लो त खल्लो नै हुन्छ, तैपनि अहिले मैले बहिनीलाई टिका लगाइदिइराखेको छु। वर्ष दिनको चाडबाड हो, दसैँमा आफूभन्दा ठुलाको आशीर्वाद लिने दिन हो रे। त्यही भएर मैले चाहिँ अहिले बहिनीलाई टिका टाँसिदिँदै पुरै आशीर्वाद पनि दिइराखेको छु। साथसाथै फ्यामिलीलाई पनि धेरै मिस गरेका छौँ, सम्झेका छौँ। त्यही आशीर्वादको साथै फ्यामिलीको कुरा गर्दै गर्दै मैले बहिनीलाई अहिले टिका लगाइदिइसकेँ। टिका लगाइसकेपछि आफूले आफूभन्दा ठुलोलाई ढोग्नुपर्छ अरे, त्यही भएर बहिनीले मलाई ढोगिसकिन्। अनि अब फेरि उता बहिनीहरूको वेटिङमै हुनेछौँ हामी, अर्को बहिनीहरूको। उनीहरू आएपछि उनीहरूलाई पनि म यसै गरी टिका लगाइदिनेछु। टिका लगाइदिएपछि हामी खान्ते पिन्तेमा लाग्नेछौँ। अहिले चाहिँ बहिनीको जमरा टाँस्ने क्लिप छैन अरे कि, अनि मैले पुरै टेबल मुनि सानो क्लिप खोजिरहेको छु उसको जमरा कपालमा सिउरिनलाई। अब एकैछिनको लागि वेट गरेँ है त, बहिनीहरूको वेटको लागि भिडियो पज गरेर राखेँ है त। फाइनल्ली अहिले चाहिँ बहिनीहरू पनि आइसके अनि मैले मेरो बहिनीलाई टिका लगाउन सुरु गरेँ। उसलाई आशीर्वाद दिइराखेको छु। असल हुनु, ज्ञानी हुनु, कुनै कुनै बेला सम्झाउँदाखेरि मुखमुखै नलाग्नु, धेरै छिट्टो वचन नफर्काउनु भन्दै आशीर्वाद दिइराखेको छु। धेरै छिटो जवाफ फर्काउने छ कि, अनि त्यही भएर धेरै मुखमुखै नलागेस् भन्ने आशीर्वाद दिँदै टिका टाँसिदिँदैछु मैले चाहिँ बहिनीलाई। ऊ चाहिँ अँ भन्दै हाँसिराखेको छ पुरै। जे भए पनि अब बुवा आमाको हातबाट लाउन नपाए पनि अब दिदीहरूको हातबाट टिका लाउन पाइराखेको छु, तैपनि हल्का फुल्का पुरै खुसी नभए पनि अलिअलि। मैले दक्षिणा रेडी बनाउँदैछु अब बहिनीको लागि। दक्षिणा त के जमरा धेरै भएछ, तैपनि अब उसले मलाई नमस्कार गरेर मेरो ढोग्ने तरिका पनि उस्तै भएछ त म। अब सोल्टिनीको पालो, उता सोल्टिनीलाई पनि टिका लगाइदिनेछु। सानोले त उहाँ सोल्टिनी हो, तैपनि उमेरले मभन्दा सानो हुनुहुन्छ, त्यही भएर केही हुन्न भनेर मैले नै टिका लाउन कर गरेर टिका लगाइदिइराखेको छु। यसपालिको दसैँमा जे होस् ठुलो मान्छे भएर आफूभन्दा सानोलाई आशीर्वाद दिने मौका पाइयो, गाउँ नगएको हुनाले। गाउँ गएको भए त बुवा आमाले लगाइदिइहाल्नुहुन्थ्यो, सानै भइन्थ्यो। गाउँ गइएन, परदेशी भएर आफूभन्दा सानोलाई आशीर्वाद दिन पाइयो जे होस्। अब घर जान नपाए पनि त्यही कुरामा सन्तुष्टि मान्न पर्यो नि। अब छोरीको पालो, उसको पालोमा ऊ सर्दैछिन् नानी पनि। मक्ख नानी चाहिँ पुरै, तर उसलाई चाहिँ अलिक होचो भएछ टिका लगाइदिने ठाउँ, अलि अप्ठ्यारो भयो। उसलाई आशीर्वाद दिइराखेको छु मैले, झन् सबैभन्दा सानो नानीलाई ज्ञानी हुनु, धेरै पढ्नु, असल मान्छे हुनु भन्दै आशीर्वाद दिइराखेको छु।
निधारमा मजाले टिका टाँस्न मानिराखेकी छिन्। पोहोर परारसम्म त खासै लाउन मानेको थिएन, अहिले चाहिँ जस दिमाग धेरै पलायो नानीको। अहिले यो साल चाहिँ मजाले आफै टिका थापिराखेकी छिन्। हर्षित पनि टिका लाउन पाएर उसलाई फेरि टिका लाउन यति रहर लाग्छ क्या। अनि अब उसलाई पनि मैले दक्षिणा रेडी बनाउँदैछु। ए जमरा त भुल्दो पो रहेछु, जमरा दिएँ। अनि अब उसले पनि मलाई नमस्ते गर्दैछिन्, ढोग्दैछ र पनि आशीर्वाद भाग्यमानी हुनु भन्दै लिए। अब उनीहरूलाई टिका लगाइसकेपछि हामी अब एकछिन यहाँ पनि टिकटक बनाउने नै होला, पक्कै पनि बनाउँछौँ नै। त्यसपछि हामी खान्ते पिन्तेमा लाग्नेछौँ। सबैको अनुहार देखायौँ। अहिले चाहिँ नानीको चाहिँ अलिक देखेन छु, ऊ त आफ्नै दुनियाँमा छ। अब सेल्फी पनि हान्यौँ एउटा, टिकटक पनि बनायौँ। अब चाहिँ खाने कार्यक्रममा लाग्छौँ, त्यसपछि हिँड्ने जान्छौँ। अब फाइनल्ली खाइसकेर पनि हामी दिदीकोतिर लाग्यौँ। जाँदा जाँदै बाटोमा टिकटक पनि बनायौँ नानीसँग। अहिले यो नानी र मेरो टिकटक फोटोसोटो खिच्यौँ। फोटोसोटो खिचिसकेपछि फेरि ग्रुप सेल्फी पनि लिएछौँ। अनि अहिले चाहिँ म दिदीकोमा पुगिसकेँ। दिदीकोमा पुगिसकेपछि अब दिदीले हामीलाई टिका लगाइदिँदै हुनुहुन्छ। दिदीले मलाई टिका लगाइदिनु हुँदैछ पुरै। अनुषाले चाहिँ उताबाट पोजिसनमा फोटो कि टिकटक भिडियो के बनाइदिँदैछिन् थाहा छैन। अनि दिदीले चाहिँ मलाई आशीर्वाद पुरै छिट्टै नरिसाएस्, झनक झनक धेरै नरिसाएस्, अनि धेरै मुखमुखै नलागेस् भन्ने आशीर्वाद दिँदैछिन्। कस्तो भन्दा तर दिदीबहिनीमा त्यस्तै हो, आफू आफू घरिघरि ठासठुस त परिन्छ नै, तैपनि एकछिन हो, एकछिनको एकछिनमा मिलिहालिन्छ। मैले पनि उता अनुषाले त्यही खालको आशीर्वाद दिएँ, फेरि त्यही आशीर्वाद दिदीले मलाई फर्काइन्। अब झनक्क नरिसाएस्, भाग्यमानी भएस्, धेर मुखमुखै नलागेस्, छिटो छिटो नरिसाएस् भन्ने आशीर्वाद आयो। टिका पनि लगाइदिँदैछिन्। त्यसरी भन्दै भन्दै टिका लगाइदिइसकिन्। अब दक्षिणा रेडी। दक्षिणा कति आउँछ त अब हेरौँ है त। दक्षिणा त खास त अब यो चाडबाड हो, त्यही हो, दक्षिणा त भन्ने एउटा मेलो मात्र हो है साथीहरू। मैले दिदीलाई ढोगेँ, आफूभन्दा ठुलोलाई ढोगेर आशीर्वाद लिनुपर्छ अरे। मेरो चाहिँ यहाँ मभन्दा कोही पनि ठुलो छैन, दिदीलाई मात्रै ढोगेँ, त्यही भएर। अब बहिनीको पालो, बहिनीलाई पनि टिका लगाइदिँदै दिनलाई रेडी। अनुषा फेरि बसिन्। बहिनीलाई पुरै मुस्कानको साथमा पो रहेछ, खुसी एक्साइटेड। त्यहाँ गएपछि थोरै रमाइलो भयो, धेरैजना पनि भयो अलिकति। हुन त बुवा आमा घरमा परिवार त साथमा हुनुहुन्न, अहिले हामी परदेशी छौँ, त्यही भएर तैपनि हामी अलिकति दुई चारजना भेला भयौँ, रमाइलै लागिरहेछ भनौँ न। थोरै थोरै, धेरै त गाउँघरको जस्तो त कहाँ हुन्थ्यो र, तैपनि हामी यहाँ चाहिँ अहिले सोल्टिनी सोल्टिनी टिका लगाउँदैछिन् है, सोल्टिनीले सोल्टिनीलाई। खास चाहिँ मेरो नन्द बहिनी हो, उता चाहिँ दिदीको चाहिँ सोल्टिनी हो। त्यही त उमेरले आफूभन्दा सानो भएपछि टिका लगाइदिन केही हुन्न भनेर हामी चाहिँ टिका लगायौँ। साइनो अनुसार त साइनोले त केही फरक पार्दैन, उमेर हिसाब गऱ्यौँ हामी चाहिँ। अनि टिका सकियो बहिनीको पनि। अब दक्षिणा रेडी गर्नुहुँदैछ दिदीले। दक्षिणा रेडी। दक्षिणा पनि कता अनुसारले पोल्टोबाट पो पुरै कहाँ पोल्टोबाट निकालेर दिएको दक्षिणा पनि। बहिनीको चाहिँ बोलेको बोलेकै बोलेको हो, भुलेँ मैले चाहिँ, यहाँ भोइस म्युट भएछ क्या, त्यही भएर आफैले बोलेर लाउनु पर्यो।
अब सकियो। यहाँ पनि हामी एकछिन खान्ते पिन्तेमा लाग्नेछौँ। लागेपछि अब एकैछिन रमाइलो पनि गर्नेछौँ। फोटोसोटो खिच्यौँ, सेल्फी हान्यौँ। अब यहाँ पनि रमाइलो गर्नेछौँ, फाइनली रमाइलो।
हाम्रो अलिकति नेटको समस्या भयो चाहिँ सुरु भयो। यता टाढा हो। सुरु भयो।
भिडियो बनाइदिन्छु।
छैन क्या?
अर्को केटीको पनि आउनु पर्ने।
मकै त यो टाउकोमा छ।
म आउँदिनँ नि।
धामी नाचेको जस्तो नाचिसक्यो क्या हो। पिरतीको जाडो कस्तो मुटु काम्ने थर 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 थर।
गीत भएन। ल, झनै ढल्यो। ल, ल, ढल्यो, ढल्यो।
केले ढल्यो भनेर।
त्यो मार्नु, अर्को निकाल्नु त।